नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी नेपाल विद्युत प्राधिकरण तह 4 र 5 गणित खण्ड अन्तर्गत 20 मार्क्सको क्वेसन लङमा सोधिन्छ, 5 को चाहिँ एमसिक्यू आउँछ 5 को लागि। त्यो अन्तर्गत सोध्न सकिने चारवटा क्वेसन। यसभन्दा अगाडि हामीले चारवटा सेट गरिसकेका छौँ। सेट 5 मा चाहिँ हामी अरू चारवटा क्वेसन हेर्दैछौँ, यो कस्तो कम्बिनेसन आउँछ भन्ने कुराहरू। तपाईहरुले अघिल्लो चारवटा सेटहरू चाहिँ युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। साथै विगतमा एक्जाममै सोधेका क्वेसनहरूको पनि सोलुसनहरू गरेर राखिया छ, त्यो पनि हेर्नुहोला। पहिलो क्वेसनमा जाउँ। कुनै काम गर्न रामलाई श्यामको दोब्बर कृष्णको तेब्बर लाग्छ। रामलाई चाहिँ श्यामको दोब्बर लाग्छ, कृष्णको भन्दा चाहिँ तेब्बर लाग्छ भनिसकेपछि हामीले श्याम र कृष्ण दुईटैको काम कोसँग रिलेटेड छ? रामसँग रिलेटेड छ। रामसँग रिलेटेड छ भनेपछि हामीले लेट गर्ने चाहिँ रामलाई भयो। Let time taken by Ram be x days let गरियो। रामले चाहिँ कति टाइम लाउँछ? एक्स दिन लाउँछ। अब रामले एक्स दिन लाउँछ भने then time taken by Shyam, रामले चाहिँ श्यामको दोब्बर भनेको रामलाई भन्दा श्यामलाई डबल लाग्छ भनेपछि श्यामलाई रामलाई भन्दा आधी मात्र लाग्छ। आधी मात्र भनेको एक्स बाई टू मात्र, एक्स बाई टू डेज। त्यस्तै टाइम टेकन बाई कृष्ण चाहिँ रामलाई चाहिँ कृष्णको तेब्बर लाग्छ भनेको कृष्णलाई चाहिँ 3 भागको एक भाग मात्र लाग्छ, एक्स बाई थ्री डेज। अब यदि तिनैजना मिलेर सो काम 16 दिनमा गर्न सक्छन्, 16 दिनमा गर्न सक्छन् भनेको छ, तर पहिला हामीले यो तिनजनाले नि एक दिनमा कति गर्छन् निकाल्नु पर्यो। 16 दिनको निकाल्न त पहिला हामीलाई तिनजनाको कति दिनको चाहियो? एक दिनको चाहियो। One day work, one day work मैले सुरुमा रामको निकालेँ। रामको जम्मा एक्स डेज लाग्छ भने एक दिनमा चाहिँ एक बाई एक्स हुन्छ, रेसिप्रोकल भएर जान्छ नि त हैन, काम हो यो चाहिँ। श्यामको एक्स बाई टू छ भने यो टू बाई एक्स हुन्छ, जस रेसिप्रोकल उल्टो भएर जाने हो नि त। अर्को कृष्ण एक्स बाई थ्री छ भने यो कति हुन्छ? थ्री बाई एक्स हुन्छ। यो चाहिँ यिनीहरूले एक दिनमा गर्ने काम हो, एक दिनमा गर्ने काम हो भनेपछि कम्बाइन चाहिँ कति रहेछ यिनीहरूले एक दिनमा गर्ने काम? कम्बाइनमा चाहिँ क्वेसनले नि के भनेको छ? कम्बाइन्ड 16 दिनमा चाहिँ काम सक्छन् भनेको छ। Combine 60 days is equals to one work भने हो नि त हैन। भनेपछि कम्बाइन्डली चाहिँ एक दिनमा कति काम गर्ने रहेछन्? एक बाई सोह्र काम गर्ने रहेछन्। कम्बाइन्डली यहाँ 16 दिन भनेको छ नि त। तर यो पनि यो एक दिन तिनजनाले एक दिनमा गरेको काम कसरी आउने हो? रामको एक दिन प्लस श्यामको एक दिन प्लस कृष्णको एक दिन भनेको यसलाई यहाँ जोडिदिने। अब one by x plus two by x plus three by x is equals to चाहिँ कति हुनु पर्यो? यो चाहिँ हुनु पर्यो वान बाई सिक्सटिन। अर यहाँ एक्स एलसिएम आउँछ, अब यो माथिको जोड्दा 6 भयो is equals to एक बाई सोह्र। अब क्रस मल्टिप्लिकेसन गर्दा एक्स is equals to कति भयो? सिक्स सिक्स 36, 96 days भनेको एक्स भनेको रामलाई चाहिँ 96 डेज लाग्ने रहेछ भनेको मैले यसको रिजल्ट फाइनल यहाँ लेखेँ। रामलाई कति दिन लाग्ने रहेछ? रामलाई लाग्ने काम भनेको एक्स डेज हो, एक्स भनेको 96 डेज। श्यामलाई कति? एक्स बाई टू भनेको 96 बाई टू भनेको 48 डेज र कृष्णलाई चाहिँ एक्स बाई थ्री भनेको 96 by 3, 96 by 3 भनेको कति हो? 32 डेज। यो चाहिँ यसको एन्सर भयो, यति नै। यसलाई तपाईँहरूले नेपालीमै तपाईँहरू कुनमा इजी हुनुहुन्छ त्यसमै गर्नुभयो भइहाल्छ। यसलाई यहाँ क्वेसन नम्बर 2, सुशीलाको मासिक आम्दानी कति छ? 18,000 छ। Monthly income of Sushila, monthly income of Sushila is equals to रु 18,000। अब यसमा उसले टोटल एक्सपेन्डिचर, उसको एक्सपेन्डिचर चाहिँ खाजामा, कपडामा र यातायातमा खर्च गर्छिन् भने कति भाग बचत गर्छिन्? बचत निकाल्नको लागि पहिला खर्च भाग निकाल्नु पर्यो होइन। हामीले यहाँनिर total expenditure, direct total expenditure निकाल्दा भयो, अथवा यसलाई तपाईँले खाजामा यति, कपडामा यति, यातायातमा यति भनेर लेखेर अनि जोड्दा पनि भयो। टोटल एक्सपेन्डिचर पार्ट अथवा फ्र्याक्सन is equals to सबैलाई जोडिदिने, 1/5 खाजामा, 3/10 कपडामा, 2/5 यातायातमा, ट्रान्सपोर्टेसनमा होइन। यो 10 एलसिएम भयो, यहाँ 2 प्लस 3 प्लस 4 हुने रहेछ, is equals to 7 9/10 हुने रहेछ। 9/10 चाहिँ खर्च हुन्छ भने अब सेभिङ चाहिँ कति हुन्छ? सेभिङ पार्ट जम्मा यो 18,000 भनेको एक पार्ट हो, एकमा 9/10 चाहिँ खर्च हो भनेको एकमा 9/10 चाहिँ खर्च भयो भने चाहिँ बाँकी कति रह्यो? यहाँ पनि केही नहुँदा 10 minus 9 is equals to 1/10 हुने रहेछ। भनेपछि सेभिङ एमाउन्ट चाहिँ कति हुन्छ त्यसो भए? यो सेभिङ पार्ट भयो, अब सेभिङ एमाउन्ट चाहिँ कति हुन्छ? सेभिङ अमाउन्ट भनेको 1/10 अफ के को 1/10 हो? इन्कमको, टोटल इन्कम भनेको रु 18,000को 1/10 अफ, अब यो भनेको 1/10 इन्टु 18000, यो एउटा जिरो एउटा जिरो काट्दाखेरि चाहिँ कति रह्यो? रु 1800। 1800 चाहिँ के हुने रहेछ यसमा? बचत हुने रहेछ। यो पनि यति नै भयो। फेरि चाहिँ यो बाबु छोराको उमेर सम्बन्धी, एज सम्बन्धी छ। यो चाहिँ पहिला हामीले इक्वेसन फर्म गरेर गर्ने हो, सजिलो छ, तपाईँहरूले गरिराख्नु भएकै पनि होला। अब यसमा चाहिँ जहिले पनि हामीले प्रेजेन्ट एज लेट गर्छौँ। जस्तै 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल 48 वर्ष थियो, अबको 3 वर्षपछि उनीहरूको उमेरको अनुपात 3.1 हुन्छ भने बाबु छोराको हालको उमेर कति छ भनेको छ। हालको उमेर चाहिँ हामी लेट गर्छौँ, let present ages of father and son be X and Y भयो। अब यसमा दुईटा कन्डिसन छ। पहिलो कन्डिसनमा चाहिँ के भन्यो? 3 वर्ष अघि दुईटाको योगफल जोड। कन्डिसन 1, 3 वर्ष अघि भनेको तपाईँ अहिले 20 वर्ष हुनुहुन्छ भने 3 वर्ष अगाडि कति हुनुहुन्छ? 17। भनेको कसरी थाहा पाइन्छ? घटाएर, भनेको अहिलेको उमेरबाट बाबुको उमेर एक्स छ त्यो पनि बाबु पनि अहिलेभन्दा 3 वर्ष सानो थियो, प्लस योगफल भनेपछि प्लस छोरो पनि त्यतिखेर कति 3 वर्षले सानै थियो, इजिकल्स टु 48 भयो। अब यो भनेको प्लस भइसकेपछि यसलाई हामी direct x plus y minus 3 minus 3 minus 6 गर्न सक्छौँ, इजिकल्स टु 48 हुन्छ। अब यहाँबाट म वाइलाई सेपरेट गरिदिन्छु। वाइलाई सेपरेट गर्दाखेरि यो 48 गरेर जोडिने रहेछ, जोडिँदा 54 भयो, यो एक्स गएर घट्छ। तपाईँले यो एक्सलाई सेपरेट गरे पनि हुन्छ, मैले यसलाई इक्वेसन 1 भने। अब कन्डिसन टूमा जान्छु म। कन्डिसन टूबाट अर्को इक्वेसन बन्छ। अबको 3 वर्षपछि, जस्तै अहिले तपाईँ 20 हुनुहुन्छ भने अब 23 हुनुपर्छ भनेको 3 जोड्नु पर्यो। फेरि बढ्दाखेरि 3 वर्षपछि बाउ मात्र प्लस 3 हुँदैन, छोरो पनि प्लस 3 हुन्छ, दुईजनै बढ्ने हो। इजिकल्स टु यसमा चाहिँ रेसियो छ, रेसियो कति छ? 3 डिभाइडेड बाई 1 छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। यो क्रस गर्दा यहाँ एक्स प्लस 3 नै भयो, इजिकल्स टु यो चाहिँ 3 y plus 3 3 चाहिँ 9 भयो। यसलाई सल्भ गर्दाखेरि x minus 3 y is equals to 9 minus 3 गरेँ मैले। अब एक्स माइनस 3 यो वाइको ठाउँमा चाहिँ मैले कति राख्छु अब? 54 minus x is equals to 9, यो त 6 भइहाल्यो, और यो एक्स भइहाल्यो माइनस 3 4 ज 12 1 3 5 ज 15 162 minus minus plus 3x is equals to 6 हुने रहेछ। अब यो 1x र यो 3x जोड्दा 4x भयो, is equals to 6 plus 162 हुन्छ, और x is equals to 162मा 6 जोड्दाखेरि 168 divided by 4 हुन्छ। 168 divided by 4 गर्दाखेरि कति हुन्छ यो? 42 42 भयो भनेको एक्सको भ्यालु 42 भएपछि अब वाइको भ्यालु कति आउँछ? यो एक्सको value x is equals to 42 in equation 1 गऱ्यौँ भने y is equals to 54 minus 42 हुन्छ, is equals to कति हुने रहेछ? 12 हुने रहेछ। भनेपछि देयरफोर एच चाहिँ कति रहेछ? Father age is equals to 42 years र son age is equals to 12 years चाहिँ हाम्रो एन्सर रहेछ। यसको पनि यति नै। जस्तो तपाईँहरूले सम्झिने, यो अघि भन्दा के गर्ने, पछि भन्दा के गर्ने भरे कहिलेकाहीँ कमन मिस्टेक के हुन्छ भने हामी बाबुकोमा चाहिँ यो 3 घटाइदिन्छौँ, कहिलेकाहीँ छोरोमा चाहिँ घटाइदिँदैनौँ। तर अघि भनिसकेपछि दुईजनाको उमेर घटेर जाने हो, पछि भन्दा दुईजनाको उमेर बढेर जाने हो। तपाईँहरूले सम्झिनु पर्ने यति नै हो। यो पनि सजिलो छ, तपाईँहरूले एकदमै गरिराखेकै क्वेसनहरू हुन्छ। यो चाहिँ एसपिसिपीबाट छ, नाफा नोक्सान। अब यसले पनि दुईटा कन्डिसन दिएको छ। एउटा घडी 4500मा बेच्दा एक थोक विक्रेतालाई 10% नोक्सानी बेहोर्छ। 10%, 4500मा बेच्दा 10% नोक्सानी हुन्छ। अब यसलाई 10% नाफा कमाउन चाहिँ के गर्नुपर्छ भनेको छ। अब यसलाई 10% नाफा कमाउन के गर्नुपर्छ? 10% नाफा कमाउन त सुरुमा हामीलाई सिपी थाहा हुनु पर्यो। यहाँनिर चाहिँ के दिएको छ हामीलाई? एसपी दिएको छ। SP of a वाच हामीलाई कति दिएको छ? रु 45,000 दिएको छ। अब यति भइसकेपछि यहाँनिर नोक्सानी loss percentage is equals to 10% दिएको छ। अब यसबाट हामीले एज we know SP र लस दिँदाखेरि हाम्रो सिपी निकाल्ने फर्मुला के हो? CP is equals to SP into 100 divided by 100 minus loss percentage. Formula यही हो। ओके होइन, तपाईँ पनि याद गर्नु होला, सम्झिनु होला। अब यहाँनिर एसपी भनेको 45,000 छ इन्टु 100 छँदैछ, डिभाइड बाई 100 माइनस 10 गर्दा डाइरेक्ट मैले 90 राखिदिएँ। 0 0 क्यान्सल, 9ले 5 टाइम्स, अब यो 10 इन्टु 500, यो 4500 चाहिँ 45,000 होइन, 100 मात्र हो, यो 100 मात्र हो। यो भनेको हाम्रो कति हो? 500, 500 र 10 गर्दाखेरि रु 5000 भयो। भनेको घडीको सिपी कति रहेछ? 500 रहेछ। अब अगेन तर for new condition, new condition भनेको के हो? 10% प्रोफिटको कन्डिसन भने हो। सिपी भनेको हामीले यही 5% युज गर्छौँ। अब न्यू एसपी अफ वाच चाहिँ कति हुन्छ? न्यू एसपी भनेको अघि सुरुको पनि एसपी नै हो, तर यो लस हुँदाको एसपी हो। अब हामीलाई प्रोफिट हुँदाको एसपी चाहियो। अब एसपीको फर्मुला के हो हाम्रो? अघि हामीले सिपीको राखेको थियौँ, अब एसपीको राख्नु पर्यो। एसपीको फर्मुला चाहिँ सिधा प्रोफिट छ भने यो तपाईँले अर्को फर्मुला यादै नगर्नुपर्ने, प्रोफिट छ भने प्लस 100मा प्लस 100 गर्ने पर्सेन्टेज अफ सिपी गरिदिने। यदि लस छ भने जति लस छ भने यहाँ घटाउने, माइनस माइनस गर्ने, यदि प्रोफिट छ भने चाहिँ प्लस गर्ने। ठ्याक्कै यो राख्नुभयो भने तपाईँले यो एसपी निकाल्नेमा चाहिँ अर्को फर्मुला याद गर्नै पर्दैन। यो भनेको 110 डिभाइडेड बाई 100 पर्सेन्टेज हटाउन इन्टु रु 5000, यो 2 0 र यो 2 0 क्यान्सल भयो, यो मल्टिप्लाई गर्दा रु 5500 भयो। यो चाहिँ हाम्रो यसको एन्सर पनि भयो। भनेपछि 10% नाफा कमाउन चाहिँ घडीलाई कतिमा बेच्नुपर्ने रहेछ? 5500मा। 4500मा बेच्दा 10% घाटा हुँदो रहेछ। नाफामा 10% नाफामा बेच्न चाहिँ 5500मा बेच्नुपर्ने रहेछ र यो घडीको सिपी चाहिँ 5000 रहेछ। हस् त यसको पनि यति नै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्स खुल्ला छ, कमेन्टमा बताउनु होला। हामी टेलिग्राममा पनि छौँ, टेलिग्राममा पनि आएर बताउन सक्नुहुन्छ। टेलिग्राममा चाहिँ हामी उपलब्ध भएसम्म लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी, विद्युत प्राधिकरण सम्बन्धी सामग्रीहरू राख्छौँ, ओल्ड क्वेसनहरू राख्छौँ। इकोनोमिक्स सम्बन्धीमा अलिकति हामी थप मिहिनेत गर्छौँ। यदि तपाईँहरूलाई त्यो फ्रुटफुल हुन्छ र तपाईँहरू टेलिग्राम चलाउनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राममा पनि जोडिनु होला। साथै अहिलेसम्म हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यी भिडियोहरू चाहिँ तपाईँको नजिकको साथीभाइहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भने उनीहरूलाई पनि यो उनीहरूसम्म यो भिडियोलाई पुर्याउनु होला, हाम्रो च्यानल सारा पाठशालालाई पुर्याउनु होला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।